गर्दै जानुपर्छ। आजको भनेको हामी रमाइलो गर्ने दिनै हो। आज हामी रमाइलो गर्नुपर्छ। हजुरहरूलाई नै खुसी पार्नको लागि हामी आएको हो, गीत सुनाउनको लागि नै। अब हजुरहरूलाई म एउटा गीत सुनाउन चाहन्छु, हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई म सुनसाई गीत सुनाउँछु। सुन साइली साइली निधारमा नम्रो परियो, भागेको तेलमा परियो। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालेस केटेसी रमाउला। सुन साइली साइली कुलोमा पनि काला, गाउँघरको तस्बिर झला। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालेस केटेसी रमाउला। Thank you so much. हजुरहरूले यति धेरै गीत मन पराइदिनु भएको छ। हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु। हजुरहरूलाई नयाँ वर्षको शुभकामना। Happy new year! Okay, एआरले पनि भन्ने हो। हजुरहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। Happy new year! Hello, यताको आवाज आइरहेको छ, उताको निदाएको हो कि क्या हो? ऊ दिदीहरूले नै हो अरे। अब चाहिँ यताको हल्ला है त, सुन्नु नै हाल्नु। ओके, हजुरहरू एकचोटि ताली बजाउनु त। आमा, यताको सर यता बज्यो, यताको थोरै बज्यो होइन, एकैचोटि क्या, एकैचोटि। ल हजुरहरूले यताको त खै पारै। ओके, अब हजुरहरूको टर्न है त, ताली बजाउनु त। पारै यो मिल्यो नि त, एकदम सानो हुन्छ। हजुरहरूलाई रमाइलो गर्दै पनि जानुपर्छ। हजुरहरूलाई अझै हामी गीत पनि सुनाउँदै जानेछौँ। अब चाहिँ फेरि एउटा म डायलग सुनाउन चाहन्छु। हिमालको यो आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. यहाँको नाम के हो? सिङ्गटीको सिङ्गटी हो। ए एकछिन है, सम्झिरहेको थिएँ। सिङ्गटीको स्टेजमा आएको छ, सिङ्गटीको स्टेजमा आएको छु, हजुरहरूको माया साथ पाएको छु, आमाहरूको माया साथ पाएको छु, बुबाहरूको माया साथ पाएको छु, दिदीहरूको माया साथ पाएको छु, दादाहरूको माया साथ पाएको छु, अङ्कलहरूको माया साथ पाएको छु, आन्टीहरूको माया साथ पाएको छु। आची दिदी के लेखिन्छ भनेको त पानी पो चुहिरहेको छ। अघिदेखि कसले पानी खनेर आएको छ भनेको त टाउकोमा चुहिरहेको होइन। दिदीहरूको नाम लिँदा त हल्ला आयो, दादाहरूको नाम लिँदा हल्लै आएन। आमा सुची पनि बज्यो, हल्ला पनि आयो। दिदी नै हो अरे। फर्स्टमा यसो अरे, दिदीको दिदी हो कि के हो, अनि दिदी नै हो अरे। ओके, हजुरहरूलाई मैले डायलग पनि सुनाएँ। हजुरहरूलाई खुसी पार्ने यो डायलग सुनाउन गरेको हो। हजुरहरूलाई अब हामी कोही डक्टर बोलाइदेऊ न सुनाउनेछौँ। दादाको फोल्डरमा छ, त्यो ट्र्याक्टर बोलाइदिनु भयो। रेलीमा